हाम्रो यस तेस्रो पञ्चायन गोल्ड कपको प्रेस मिट।
पिएफसीको पदाधिकारी ज्यूहरूसँग भेट भइसक्यो। खै हाम्रो तारा दाइ?
यो बोल्ने बानी नभएर बोल्नुपर्छ भनेर थाहा भएको भए म नानीलाई लेख्नु लाएर अहिले पढ्दै सुनाउँथेँ कि, अलिक गाह्रो भयो।
तेस्रो पञ्चायन गोल्ड कपको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
सपना देख्न नछोड, तर सपना पुरा गर्नका लागि निन्द्राबाट बिउँझेर कडा मेहनत गर्न सिक।
खेलाडी त्यो होइन जसले केवल खेल जित्छ, खेलाडी त त्यो हो जसले नियम र अनुशासनको पालना गर्दै विपक्षीको पनि मन जित्छ।
गाउँलेहरू, welcome back my YouTube channel AMRB Vlog। आज चाहिँ हाम्रो पत्रकार सम्मेलन छ। सो हाम्रो चाहिँ अब यो 13 गतेदेखि तेस्रो पञ्चायन गोल्ड कप हुन गइरहेछ कि, त्यसको लागि चाहिँ आज पत्रकार सम्मेलन छ। म पनि जाँदैछु यहाँ पास हतियार बोकेर। सो वहीँ गएर भेटौँ। म पनि यहाँ तिवारी पार्टी प्यालेस आइसकेँ होइन। यहाँ हाम्रो पत्रकार सम्मेलन नेपाली टाइम, इङ्ग्लिस टाइम 11 बजे भनेको थियो। 11 बजिसक्यो। हाम्रो यहाँ पिएफसीको पदाधिकारी ज्यूहरूसँग भेट भइसक्यो। खै हाम्रो तारा दाइ? अन्त अनि कस्तो छ हाम्रो तयारी?
तयारी भाइ भव्य भइरहेछ भाइ त तयारी। तर केटाहरू चाहिँ आइपुगेको छ अझै पनि।
मात्र हतियार बोकेर आएको यार, कामै नदिला जस्तो भयो त।
काम दिन्छ भाइ।
ल, सो अब एकछिनमा भित्र गएर भेटौँ ल अब।
खेलकुदले स्वास्थ्य, सामूहिक सहकार्य र राष्ट्रको शिर उच्च बनाउने क्षमता राख्दछ। सम्पूर्णमा नमस्कार। म रेखा खत्री, पञ्चायन विद्या मन्दिरको कक्षा 10 मा अध्ययनरत छात्राको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
सपना देख्न नछोड, तर सपना पुरा गर्नका लागि निन्द्राबाट बिउँझेर कडा मेहनत गर्न सिक। सम्पूर्णमा नमस्कार। म प्रनिशा राणा मगर, पञ्चायन विद्या मन्दिरको कक्षा 10 मा अध्ययनरत छात्राको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
खेलाडी त्यो होइन जसले केवल खेल जित्छ, खेलाडी त त्यो हो जसले नियम र अनुशासनको पालना गर्दै विपक्षीको पनि मन जित्छ। सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल 12 महिना 8 गते आइतबारको दिन यस तिवारी पार्टी प्यालेसमा सञ्चालन भइरहेको तेस्रो पञ्चायन गोल्ड कपको प्रेस मिटिङमा म यस पञ्चायन फुटबल क्लबको सचिव तथा पञ्चायन विद्या मन्दिरको कक्षा 10 मा अध्ययनरत छात्रा एलिसा मगरको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु।
अब म कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रममा सभाध्यक्षको अति आवश्यक भएकोले आजको यस कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन पञ्चायन क्लबका अध्यक्ष अभिषेक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिको मुख्य भूमिका रहने भएकोले आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा वडा नम्बर 7 का कार्यवाहक अध्यक्ष श्री वासुदेव माझीलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि पञ्चायन खानेपानी तथा सरसफाइका अध्यक्ष श्री पूर्व बहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा म फेरि पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पञ्चायन सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री प्रेम मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हिमालयन एफसीको टिम म्यानेजर साथै पञ्चायन क्लबका पूर्व खेलाडी र शुभचिन्तक श्री सन्तोष अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि पञ्चायन क्लबका सदस्य सुश्री सुस्मिता देवानलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। श्री तीर्थहाङ लिम्बूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन कराते प्रशिक्षक श्री भिखन धामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण खेलाडी दाजुभाइ महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र अब भने म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहे। कति राम्रो मेरो देश नेपाल नाम भाको, चार जात 36 वर्ण फुल फुलिराको, हिमाल पहाड तराई छ सगरमाथा शिर, कसै सामु झुक्नुहुन्न नेपाली हो वीर, मेरो देश मेरो गौरव।
कुनै पनि कार्य गर्नु पूर्व राष्ट्रगान गाएर राष्ट्रलाई समर्पित गर्दै सुरु गर्नुपर्ने भएकोले म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा उभिएर राष्ट्रगानमा सरिक भइदिन हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस शुभ अवसरमा प्रमुख अतिथिज्यूलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो पञ्चायन क्लब तेस्रो पञ्चायन गोल्ड कप 2082 सुनसरी रामधुनी 7 पञ्चायन, मिति 2082 चैत्र 8 गते, प्रेस मिट यो 2082 चैत्र 13 गतेबाट 2082 चैत्र 21 गतेसम्म सञ्चालन हुने यो फुटबल गोल्ड कप, तेस्रो गोल्ड कप विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
पञ्चायन क्लबका पदाधिकारी महानुभावहरू तथा उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हार्दिक नमस्कार। म पञ्चायन क्लबको अध्यक्षको हैसियतले यहाँहरूलाई सबैलाई तेस्रो पञ्चायन गोल्ड कप 2082को प्रेस मिट कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यस प्रतियोगिताको आयोजना गर्नुको मुख्य उद्देश्य स्थानीय स्तरमा फुटबल खेलाडीको विकास गर्नु, युवा प्रतिभाहरूलाई अवसर प्रदान गर्नु तथा खेलकुद मार्फत समाजमा सकारात्मक ऊर्जा फैलाउनु हो। यस वर्षको गोल्ड कप अझ भव्य र प्रतिष्ठात्मक बनाउने हाम्रो प्रयास रहनेछ। यस कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी संस्था, प्रायोजक, दाताहरू, सञ्चारकर्मी मित्रहरू तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा तेस्रो पञ्चायन गोल्ड कप 2082लाई सफल बनाउन यहाँहरूको साथ, सहयोग र समर्थनको अपेक्षा गर्दै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय पञ्चायन क्लब, जय फुटबल।
पञ्चायन खानेपानी तथा सरसफाइका अध्यक्ष श्री पूर्णबहादुर मगरज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। कृपया सबैजनाले जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज यस तेस्रो पञ्चायन गोल्ड कप प्रेस मिट कार्यक्रमका सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, रामधुनी वडा नम्बर 7 का काबा अध्यक्षज्यू, त्यसै गरी विशिष्टज्यूहरू र यस पञ्चायत क्लबका मेम्बर तथा सम्पूर्ण फुटबल खेलाडी भाइहरूलाई मेरो तर्फबाट सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। तेस्रो पञ्चायत फुटबल क्लब यही 13 गते हुन गइरहेछ। तसर्थ सम्पूर्ण सहयोगी दाताहरूले साथ सपोर्ट गरिराख्नु भएको छ। तसर्थ त्यसरी मैले पनि गरिरहेको छु र आउने दिनहरूमा पनि सङ्घ संस्था भनेको हामी सबैको हो। तसर्थ सङ्घ संस्थालाई जगेर्ना गर्नु हाम्रो दायित्व हो। त्यसै गरी आउने दिनहरूमा पनि साथ सपोर्ट गर्ने बाचा गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद।
फेरि पनि आफ्नो मन्तव्य राखिदिनु हुन म पञ्चायत सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री प्रेम मगरज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद उद्घोषिका बहिनीलाई। यो तेस्रो पञ्चायन गोल्ड कपको प्रेस मिट कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, क्लबका सम्पूर्ण मेम्बर, पत्रकार भाइ, कराते गुरुहरू, साथै उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी भाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पञ्चायत सामुदायिकको तर्फबाट स्वीकार्नुहोस् हरित अभिवादन। पञ्चायतले विगत केही वर्षदेखि गोल्ड कपहरू सञ्चालन गर्ने क्रममा अहिले हामी तेस्रो पञ्चायत गोल्ड कप गर्ने तयारीमा छौँ। स्वास्थ्यका लागि खेल, समाजका लागि खेल र राष्ट्रका लागि खेल भन्छन्। यो खेल भन्ने कुरो यस्तो महत्त्वपूर्ण कुरो हो, तपाईँ हामी सबैलाई समेटेर अनुशासनमा बाँधेर अगाडि बढाउने काम गर्दछ भने खेलकै माध्यमबाट राष्ट्रलाई चिनाउने, समाजलाई चिनाउने र आफ्नो जीविकोपार्जन गर्ने सम्मान पुर्याउन सक्छ। त्यसैले यो पञ्चायत गोल्ड कपको तयारी भइरहँदा तपाईँहरूलाई के जानकारी गराउँ भने पञ्चायत सामुदायिक वनका कार्य समिति, सल्लाहकार र लेखा समिति सम्पूर्ण मिलेर हामीले तपाईँहरूलाई यो सहप्रायोजक बापत 81,111 रुपियाँ प्रदान गर्ने समेत निर्णय गरेका छौँ। आउने दिनहरूमा व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हामीले सकेका सहयोगहरू गर्ने बाचा गर्दै छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
र फेरि पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यस पञ्चायन क्लबको खेल संयोजक श्री तीर्थ बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनीहरूलाई। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण पञ्चायत फुटबल क्लबका खेलाडी भाइहरू, सहयोगी संस्थाहरू, सहयोगी व्यक्तिहरू, सम्पूर्ण प्रायोजक सम्पूर्णलाई हाम्रो यस तेस्रो पञ्चायत गोल्ड कपको प्रेस मिटमा उपस्थित भइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रो तयारीहरू सम्पूर्ण पुरा भइसकेको छ। हामी 13 गतेको पर्खाइमा मात्रै छौँ। सम्पूर्ण खेलाडीहरू पनि आफ्नो आफ्नो ठाउँबाट तयारीमा छन्। यो बोल्ने बानी नभएर बोल्नुपर्छ भनेर थाहा भएको भए म नानीलाई लेख्नु लाएर अहिले पढ्दै सुनाउँथेँ कि अलिक गाह्रो भयो। धन्यवाद।
देखा आपने लापरवाही का नतीजा है।
पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहे। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म वडा नम्बर 7 का वडा सदस्य श्री श्रवण कुमार चौधरीलाई हार्दिक अनुरोध गर्दछु र मेरो साथीलाई उहाँलाई खादा लगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो विशिष्ट अतिथिज्यू श्री श्रवण कुमार चौधरीलाई पनि यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद उद्घोषक बहिनी। आजका प्रेस मिट तेस्रो पञ्चायत गोल्ड कप 2082 का सभाध्यक्ष महोदय, विशिष्ट प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित खेलप्रेमी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म श्रवण चौधरी र रामधुनी 7को तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
मैले फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहे। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पञ्चायन क्लबका पूर्व अध्यक्ष र नवनिर्मित समितिका सल्लाहकार साथै पञ्चायन विद्या मन्दिरका प्रधानाध्यापक श्री दिपेन्द्र विष्टज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म कराते प्रशिक्षक श्री भिखन धामीज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। सबैले जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिका, यस पञ्चायन फुटबल क्लबका सचिव र आजका यस प्रेस मिट कार्यक्रमका सभाध्यक्षज्यू र यसै गरी आजका यस प्रेस मिट कार्यक्रमका प्रमुख अतिथि रामधुनी नगरपालिका वडा नम्बर 7 का काबा वडा अध्यक्ष वासुदेव माझीज्यू र यसै गरी विशिष्ट अतिथि रामधुनी नगरपालिका वडा नम्बर 7 का वडा सदस्यज्यू, यसै गरी पञ्चायन खानेपानी संस्थाका अध्यक्षज्यू, यसै गरी पञ्चायन सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू, यसै गरी समाजसेवी र यसै गरी यस पञ्चायत फुटबल क्लबका सम्पूर्ण टिम र यसै गरी यस प्रेस मिटलाई सफल पार्नको निम्ति उपस्थित हुनुहुने पत्रकार मित्रज्यूहरू र यसै गरी यसै पञ्चायत फुटबल क्लबमा आबद्ध हुने खेलाडी भाइ बहिनीहरू सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनु हुने सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
श्री दिपेन्द्र विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। आजको यो प्रेस मिट कार्यक्रमका सभाध्यक्ष महोदय, पञ्चायन फुटबल क्लबका अध्यक्ष अभिषेक पौडेलज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि रामधुनी नगरपालिका वडा नम्बर 7 का कार्यवाहक वडा अध्यक्ष वासुदेव माझीज्यू, त्यसै गरी वडा सदस्य श्रवण कुमार चौधरीज्यू लगायत पञ्चायन सामुदायिक वन, पञ्चायन खानेपानी, त्यसै गरी टोल विकास संस्था, समाजसेवी, विभिन्न खेलसँग आबद्ध मित्रहरू, उपस्थित सम्पूर्ण खेलाडी मित्रहरू, सर्वप्रथम म यो तेस्रो पञ्चायन गोल्ड कपको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म यस संस्थाको संस्थापक अध्यक्ष पनि भएको नाताले र अहिले हाल सल्लाहकार पनि भएको नाताले मैले थोरै मात्रै कुरा राख्न चाहन्छु। हाम्रो यो तेस्रो पञ्चायन गोल्ड कपको मुख्य उद्देश्य भनेको यो खेललाई सफल पार्नु मात्र नभएर यसले हाम्रो भ्रातृत्वको सम्बन्ध विभिन्न क्लबहरूसँग, विभिन्न जिल्लाहरूसँग, विभिन्न संस्थाहरूसँग अझै प्रगाढ बनाउने नै हो। सँगसँगै यो विश्वमै लोकप्रिय खेल फुटबल खेल, यहाँ कुनै उमेर समूह यो उमेरको चाहिँ यो लोकप्रिय खेल हो भन्ने नै छैन। यो जन्मेदेखि हिँड्न जान्ने भएदेखि मर्ने बेलासम्म लट्ठी टेक्दै गरेको मान्छेले पनि एकदम आनन्द मानेर सबैको प्रिय खेल यो फुटबल खेल हो र यो खेल आयोजना हुन गइरहेको छ। यसले रामधुनी 7 को पर्यापर्यटनमा मात्र नभई हाम्रो यो ठाउँको प्रचार प्रसार र विकासमा, यो ठाउँलाई चिनाउने कुरामा पनि यो तेस्रो गोल्ड कपले चाहिँ पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई विश्वास छ। त्यसै गरी यो खेललाई सफल बनाउनको निमित्त जति पनि प्रायोजक सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूले गर्नुभएको सहयोग हाम्रो क्लबले यसलाई उचित सदुपयोग गर्दै उत्कृष्ट कार्यक्रम आयोजना गरेर तपाईँहरूलाई पनि एकदमै मैले सहयोग गरेकोमा, मैले सहयोग गरेर राम्रो काम गरेछु भनेर प्राउड फिल हुने गरीको कार्यक्रम आयोजना हुनेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। र हाम्रो खेल 13 गतेदेखि 21 गतेसम्म हुने भएको हुँदा यो खेलमा चाहिँ सबैजना घर घरबाट, गाउँबाट सम्पूर्ण म जिल्लावासीलाई नै म आजको यस प्रेस मिट कार्यक्रम अन्तर्गत आह्वान गर्न चाहन्छु, सबैलाई खेल मैदानमा आएर हाम्रो खेललाई चाहिँ अवलोकन गर्नुहुनेछ, हेरिदिनु हुनेछ। हाम्रो खेलमा टिकट सिस्टम हुने छैन, तसर्थ तपाईँहरू मैदानमै आएर निःशुल्क रूपमा हाम्रो खेल चाहिँ अवलोकन गर्न सक्नुहुनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। र अनुशासित भएर सम्पूर्ण क्लबका खेलाडी मित्रहरूले खेलमा सहभागी भइदिनु हुनेछ भन्दै म फेरि पनि तेस्रो पञ्चायन गोल्ड कपको सफलताको शुभकामना सहित मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद श्री दिपेन्द्र बिष्टज्यू, उहाँले आफ्नो मन्तव्य राखेर यहाँबाट ओझेल भइसक्नु भएको छ। र अब आजको यस कार्यक्रममा तेस्रो पञ्चायन गोल्ड कपको विवरण प्रष्ट पारिदिनु हुनको निम्ति म पञ्चायन क्लबका अध्यक्ष साथै यस कार्यक्रमका सभाध्यक्ष श्री अभिषेक पौडेलज्यूलाई निम्त्याउन चाहन्छु।
धन्यवाद सञ्चालक। यस डायसमा उपस्थित आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू, खेलप्रेमी पञ्चायन क्लबका पदाधिकारी महानुभावहरू तथा उपस्थित सम्पूर्ण खेलाडी दाजुभाइहरूलाई फेरि पनि मेरो नमस्कार। यस पञ्चायन गोल्ड कप, तेस्रो पञ्चायन गोल्ड कपको विवरण र यसको बारेमा केही जानकारी दिन गइरहेको छु। प्रदेश नम्बर 1 को सुनसरी जिल्ला रामधुनी नगरपालिका वडा नम्बर 7 मा अवस्थित पञ्चायन क्लब विगत लामो समयदेखि विभिन्न प्रकारका सामाजिक तथा विकास निर्माणका कार्यमा सहभागी हुँदै आएको छ। मिति 2074 12 महिना 1 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता भएता यसको कार्यक्षेत्र जिल्लाभरि नै रहेको छ। देशको नयाँ संरचना साथसाथै यस क्लबलाई पनि नयाँ संरचना निर्माण गरी नयाँ नाम दिई योसँग सम्बन्धित खेल मैदानलाई विस्तार गरी भोलिका दिनमा जिल्लाकै एउटा नमुना बनाउने र नगरको एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा विस्तार गरिने उद्देश्य रहेको छ। यस क्लबबाट उत्पादित खेलाडीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलमा समेत खेलिसकेका हुँदा राम्रा र अनुशासित खेलाडीहरूलाई उत्पादन गर्ने उद्देश्यले हामीले पहिलो खेल मिति 2074 फागुन 20 गतेदेखि 2074 फागुन 28 गतेसम्म गरेको थियौँ। त्यस्तै दोस्रो पञ्चायन गोल्ड कप 2079 असोज 1 गतेदेखि 2079 असोज 10 गतेसम्म र यही मिति 2082 चैत 13 गतेदेखि चैत 21 गतेसम्म तेस्रो पञ्चायन गोल्ड कप 2082 खेल सञ्चालन गर्न लागेको हुनाले सम्पूर्ण सङ्घ संस्था, व्यावसायिक, राजनीतिज्ञ, बुद्धिजीवी लगायत समाजसेवी तथा खेलप्रेमी महानुभावहरूबाट पूर्ण सहयोगको अपेक्षा राखेको छौँ। यस खेल हेर्न सफल बनाउन, खेलको शोभा बढाउनका निम्ति नेपालसहित UK, Australia, Singapore, Japan, UAE, Malaysia लगायत देशबाट विभिन्न सङ्घ संस्था, खेलाडी, क्लब प्रेमी, खेलप्रेमी महानुभावबाट आर्थिक सहयोग जुटेको छ। साथै हजुरहरूको उपस्थिति समेत महत्त्वपूर्ण रहेको हुँदा दैनिक रूपमा खेल मैदानमा आई खेलको शोभा बढाई दिनुहुन भनी विनम्र अनुरोध गर्दछु।
साथै यस तेस्रो पञ्चायन गोल्ड कपको आम्दानी पक्षको विवरण सुनाउन गइरहेको छु। रामधुनी नगरपालिकाबाट रु 3 लाख, वडा कार्यालय रामधुनी नगरपालिका वडा नम्बर 7 वडा कार्यालयबाट 1,50,000, यस्तै प्रायोजक 3 लाख, सहप्रायोजक 81,111, विभिन्न सङ्घ संस्थाबाट 2 लाख, खेलप्रेमी वैदेशिक रोजगारमा जानुभएका यस क्लबका शुभचिन्तकबाट 5 लाख। यस्तै यही तेस्रो पञ्चायन गोल्ड कपको साथै त्यसमा प्रथम ट्रफी लगभग 25,000 बराबरको हुनेछ। साथै द्वितीय नगद पुरस्कार 81,111, त्यसमा साथै ट्रफी, प्रमाणपत्र, मेडल 15,000को हुनेछ। त्यस्तै सम्मानपत्र 40,000 बराबरको हुनेछ। म्यान अफ the match 60,000 बराबरको हुनेछ। Man of the match trophy 25,000 बराबरको हुनेछ। त्यस्तै टिम फेयर 2 लाख रुपियाँ छुट्याइएको छ। एम्पायर लाइन्सम्यान खर्च 1,50,000, प्रचार प्रसार 50,000, साउन्ड सिस्टम 25,000, स्टेज डेकोरेसन 70,000, मायाको चिनो 50,000, खेलकुद सामग्री खरिद 50,000, अतिथि स्वयंसेवक खाजापानी खर्च 50,000, खेल मैदान डेकोरेसन 60,000, मेन गेट डेकोरेसन 20,000, त्यस्तै विविध खर्चमा 40,000। यसै गरी हाम्रो आम्दानी साथै खर्च पक्ष 14 लाख रहेको छ। यस तेस्रो पञ्चायन गोल्ड कपको विधागत पुरस्कार साथै ट्रफीबारे जानकारी दिन गइरहेको छु। दैनिक म्यान अफ the match 3111 रुपियाँ र त्यसमा सर्टिफिकेट प्रमाणपत्र सहित ट्रफी हुनेछ। अर्को विधागत बेस्ट गोलकिपर ट्रफी र प्रमाणपत्र सहित 5111 हुनेछ। त्यस्तै बेस्ट डिफेन्स ट्रफी सहित प्रमाणपत्र 5111। त्यस्तै बेस्ट मिडफिल्ड ट्रफी सहित प्रमाणपत्र 5111। त्यस्तै बेस्ट फरवार्ड ट्रफी सहित प्रमाणपत्र 5111 हुनेछ। त्यस्तै खेलभरिको हाई स्कोरर ट्रफी सहित प्रमाणपत्र 5111। त्यस्तै रामधुनी नगरपालिका वडा नम्बर 7 भरिका खेलाडीहरूमध्ये एक उत्कृष्ट खेलाडी, उदयमान खेलाडी, राइजिङ प्लेयरलाई हामीले ट्रफी सहित प्रमाणपत्र 7111 दिने जानकारी गराउँदछौँ। त्यस्तै तेस्रो पञ्चायन गोल्ड कप 2082 भरिको most valuable player, man of the series trophy, certificate, प्रमाणपत्र सहित 7111 दिने जानकारी गराउँदछौँ। यस्तै यही हो तेस्रो पञ्चायन गोल्ड कप 2082मा सहभागी हुने टिमहरूको पनि यसो विवरण म सुनाउन गइरहेको छु। तेस्रो पञ्चायन गोल्ड कप 2082मा मात्र 10 टिम सहभागी हुनेछन्। त्यसमध्ये आयोजक पञ्चायन फुटबल क्लब निलो र पञ्चायन फुटबल क्लब रातो हुनेछ। दुई टिम हुनेछ आयोजकको। त्यस्तै अन्य टिमहरू तालतलैया फुटबल क्लब इटहरी सुनसरी, बेतना युनाइटेड मोरङ बेलबारी, नवयुवा क्लब बुढीगङ्गा मोरङ, सिसौली युथ क्लब मोरङ, मधेसा फुटबल क्लब सुनसरी, राष्ट्रिय जागृति क्लब इटहरी, न्यू स्टार क्लब कालाबन्जर, साथै आरएफसी धरान 13 सुनसरी रहेको छ। यति भन्दै मेरो यो तेस्रो पञ्चायन गोल्ड कप र यस पञ्चायन क्लबको बारेमा र विवरण सुनाउँदै मेरा यी दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय फुटबल, जय पञ्चायन क्लब। धन्यवाद।
गोल्ड कपको विवरणबारे प्रष्ट पारेर गइसक्नु भएको छ र आशा छ यहाँहरू सम्पूर्णले पनि यस तेस्रो गोल्ड कपलाई सफल बनाउन सम्पूर्णले आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ।
र म आजको अन्तिम मन्तव्य राखिदिनु हुनको लागि आजको प्रमुख अतिथि श्री वासुदेव माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो पञ्चायन क्लब रामधुनी 7 सुनसरीको प्रेस मिटको कार्यक्रमलाई प्रतिनिधित्व गर्नुहुने सभा अध्यक्ष आशिष पौडेलज्यू, विशिष्ट अतिथिको रूपमा मञ्चमा आसीन रहनुहुने मेरा सहकर्मी वडा सदस्य आदरणीय श्रवण कुमार चौधरीज्यू, विशेष अतिथिको रूपमा मञ्चमा आसीन रहनुहुने यस पञ्चायन क्लब रामधुनी 7 सुनसरीका पूर्व अध्यक्ष तथा पञ्चायन विद्या मन्दिरका प्रिन्सिपल दिपेन्द्र विष्टज्यू, विशेष अतिथि रूपमा मञ्चमा आसीन रहनुहुने पञ्चायन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रेमबहादुर मगरज्यू, विशेष अतिथि रूपमा मञ्चमा आसीन रहनुहुने पञ्चायन खानेपानी सरसफाइका अध्यक्ष आदरणीय पूर्णबहादुर मगरज्यू, यो पञ्चायन फुटबल क्लबका सल्लाहकार आदरणीय तीर्थ हाङ लिम्बूज्यू, कराटे प्रशिक्षक भिखनराज दमीज्यू र कराटे प्रशिक्षक भद्र राईज्यू, बुद्धिजीवी तथा नागरिक समाजका हाम्रा आदरणीय कृष्ण सञ्जुज्यू र यहाँ पूर्व खेलाडी मित्रहरू, फुटबल प्रशिक्षक तीर्थ बस्नेतज्यू र यहाँ यस तेस्रो पञ्चायन गोल्ड कपलाई सफल बनाउनको लागि पाल्नुहुने सम्पूर्ण खेलाडी प्रेमी भाइ बहिनीहरूलाई म रामधुनी नगरपालिका कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक सम्मान टक्र्याउन चाहन्छु। वास्तवमा खेलको विषयमा धेरै कुराहरू यहाँ अग्रिम अधिवक्ताले बताइसक्नु भएको हुनाले मैले पनि केही कुराहरू संक्षिप्त राख्ने अनुमति चाहन्छु। यो विकास, अनुशासन, लगनशीलता युवाहरूको आवश्यकता, स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल, देश विकासको लागि खेल। अहिले यो मोटो उद्देश्यको नारासहित खेलको माध्यमबाट स्थानीय प्रतिभाहरूको पहिचान, खोज, प्रवर्धन र विकास गर्ने उद्देश्य गर्दै विभिन्न स्थानका खेलाडीहरूमा भाइचारापनको विकास हुनुका साथै समाजमा यसको रूपान्तर पनि खेलाडीहरूको महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। र यस खेलबाट हामीले धेरै कुराहरूको महसुस पनि गर्न पाइरहेका हुन्छौँ, जसले हामीलाई यस खेलबाट हामीलाई सामूहिकताको भावनाको प्रतीक दिइरहेको हुन्छ। खेलबाट हामीलाई अनुशासनको भावनाको जागृत गराएको हुन्छ र खेलबाट यो देशभक्तिको भावनाको प्रतीक हामीलाई जगाइरहेको हुन्छ, जसले गर्दा खेलाडीले त आफ्नो कन्फिडेन्सका साथ प्रदर्शन गरिरहेको हुन्छ। त्यसको साथसाथै पनि हेर्ने दर्शकहरूलाई पनि हामीलाई हाम्रो गौरव फिल महसुस गराइरहेको हुन्छ। र एकजना खेलाडीले गर्दा पुरै देशलाई अग्रपङ्क्तिको रूपमा प्रतिनिधित्व गरेर राष्ट्रलाई चिनाइरहेको हुन्छ। यो ज्यादै नै हेर्दाखेरि ज्यादै नै गौरव फिल महसुस हुन्छ हामीलाई। हाम्रो एकजना खेलाडीले आफ्नो राष्ट्र र देशको पहिचान गर्दाखेरि सबै गर्वित हुने हुन्छ। र यो साथसाथै यो आफ्नो आफ्नो इच्छाकोले चाहेको इभेन्ट्सको प्रतिभाहरूले पनि आफ्नो क्षमता, कौशलता प्रस्तुत गर्ने अवसरहरू यसबाट मञ्चबाट पनि प्राप्त हुन्छ। र यो हाम्रो तेस्रो पञ्चायन गोल्ड कप यो सुनसरी जिल्ला रामधुनी 7 पञ्चायन स्थित खेल मैदानमा सञ्चालन हुने तेस्रो पञ्चायन गोल्ड कप 2082को पावन अवसरमा सञ्चालनबारे, भरिताको बारेमा प्रतियोगिताका स्वरूप, सहभागिता, पुरस्कार राशि, खेल तालिका विवरण, विस्तृत विवरणहरू सार्वजनिक गर्न यो आज पत्रकार सम्मेलन पनि आयोजना गर्नुभएको छ। यो आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथसाथै आज यस पञ्चायन क्लब रामधुनी 7 सुनसरीको आयोजनामा हुन गइरहेको तेस्रो पञ्चायन गोल्ड कप 2082 को यो शुभ अवसरमा सहभागिताको लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हामी हार्दिक स्वागत, सम्मान, अभिनन्दन अर्पण गर्दछौँ। साथसाथै यस पञ्चायन गोल्ड कपलाई, यस कार्यक्रमलाई सफल बनाउनको लागि को निमित्त दिनुभएको हामीलाई दाताहरूलाई पनि हामी हाम्रो हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो खेल टिमवर्कमा खेलिने टिम हो। हामीले सबैभन्दा ठुलो कुरो अनुशासनलाई कायम गर्नुपर्छ। अनुशासन भयो भने हाम्रो जितको सफल हुन्छ। खेलैबाट कतिलाई चाहिँ घाउचोट नपरोस्, एकदम शान्ति स्वतन्त्र स्वच्छ वातावरणमा हाम्रो खेल सुसम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसले निरन्तर रूपमा पहिले पनि ज्यादै एकदम सद्भावका साथ सम्पन्न सफलतापूर्वक गर्नुभएको छ र यसपालि पनि त्यस्तै हिसाबले यस हाम्रो पञ्चायन यो उत्तरी बेल्टको क्षेत्रमा, यो पर्यटक क्षेत्रको नगरीहरूमा खेलको माध्यमबाट पर्यटक क्षेत्रबाट चिनाउने अवसर हामीले बारम्बार प्राप्त गरेका छौँ। यसलाई हामीले सदैव हाम्रो स्थानलाई, ठाउँलाई चिनाउने कोसिस गर्नेछौँ। हाम्रा सम्पूर्ण खेलप्रेमी भाइहरूलाई म विजयको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ नगरपालिकाले गर्नुपर्ने सहयोग हरदम यहाँहरूको साथमा रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै म यो तेस्रो पञ्चायन गोल्ड कपको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँदेखि बिदा हुन चाहन्छु। धन्यवाद।
यो तेस्रो पञ्चायन गोल्ड कपको प्रेस मिटसम्म आइपुग्दाखेरि पञ्चायन क्लबलाई एउटा ठुलो आर्थिक भार देखेको छु मैले, जहाँसम्म मैले बुझेको छु। नगरपालिकादेखि आउने पैसा आइरहेको छैन, वडादेखि के छ विनियोजित गरेको छ छैन। सामुदायिक वनले पनि ठुलो दुःखले सहप्रायोजक गर्ने निर्णय गरेका छौँ। विभिन्न देशहरूबाट, समाजबाट आर्थिक सहयोगहरू आइरहेको छ। तपाईँहरूले यो फुटबल गेम सञ्चालन गरिरहँदा जुन आर्थिक कारोबार गर्नुहुन्छ त्यसलाई पारदर्शी तरिकाले गर्ने र आज जुन आय व्ययको हिसाब सुनाउनु भयो, फुटबल गेम सकिसकेपछि तपाईँहरूले पुनः एउटा सार्वजनिक सुनवाई गरेर त्यतिन्जेलसम्म भएका आम्दानी खर्चहरूलाई पारदर्शी तरिकाले यसै गरी उपस्थित गराएर त्यसको पनि एउटा सार्वजनिक सुनवाई सुनाउनलाई म अनुरोध गर्दछु।
धन्यवाद। म पञ्चायन क्लबका अध्यक्षज्यूलाई एउटा सानो प्रश्न, सानो जिज्ञासा राखेँ। सबै कुराहरू हामीले सुनिसक्यौँ बसेर, धेरै कुरा क्लियर पनि भइसकेको छ। तर अघि अध्यक्षज्यूको मन्तव्यमा यो यत्रो ठुलो गोल्ड कप कार्यक्रम आयोजना गर्दै गर्दाखेरि अलिकति शान्ति सुरक्षाको सन्दर्भमा आएन कि जस्तो लाग्यो। यसको जिम्मेवारी चाहिँ कसलाई दिनुभएको छ? यो शान्ति सुरक्षा सम्बन्धी चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
पुनः यहाँहरूमा थोरै बोल्ने अनुमति चाहन्छु। अब शान्ति सुरक्षा छुटेको थियो, त्यो विषयमा हाम्रा पञ्चायनका पूर्व अध्यक्ष, पञ्चायन विद्या मन्दिरका प्रिन्सिपल दिपेन्द्र विष्णुले राखिसक्नुभयो। म फेरि यहाँहरूलाई किन एकछिन थोरै पनि यहाँ ध्यान राख्न चाहन्छु। यो खेल हाम्रो एउटा अध्यक्षको मात्रै नभएर यो समग्र रामधुनी 7को एउटा यो गौरव पनि हो। यो यस्तो खेल हेर्दाखेरि केही पनि छैन, तर उसलाई चुनौती त थुप्रो छ। खेलो सक्यो भनिन्छ, अनि फेरि पछि सकिसकेपछि विभिन्न किसिमको नाना थरीका टिकट टेम्परेचर आउन सक्छ। त्यो नहोस्, त्यो बरु अहिले यहाँनिर तपाईँहरूले भन्नुहोस्, यसो गरौँ, मिलाउनुहोस्। त्यो भयो भनेदेखि हाम्रो घरको समस्या हाम्रो घरमै मिलाउँ र पछि एक आपसमा हामी युवाहरू भाइहरू मनमटाप हुने त्यस्तो किसिमको नहोस्। यो भनेको हाम्रो गौरव हो। यहाँ पोहोर पनि एकदम सफलताका साथ सम्पन्न गर्नुभएको छ, धेरै दाताहरूले सहयोग गर्नुभयो, खुसी लागेको छ। अहिले पनि त्यही हिसाबले नपुगेको चिजहरूमा हामी अझै गरौँला, त्यसमा तपाईँहरूलाई कसरी हुन्छ माथि उकास्ने काम हामी अभिभावकबाट पनि गर्छौँ।
सकेसम्म गर्ने नै छौँ। त्यसो भएको हुनाले सबैले अभिषेक पौडेल हाम्रो सभापतिलाई तपाईंहरूले साथ र सहयोग गर्नुपर्नेछ। हरेक क्षेत्रमा त्यहाँ व्यवस्थापनकोदेखि लिएर झगडादेखि लिएर हरेक किसिमको कुराहरू हुन्छ। त्यसमा हाम्रोले अनुशासित रूपले यहाँको मानिसहरू, हाम्रो यहाँका युवाहरू कति शिक्षित, कति सभ्य, त्यस्तो किसिमको सन्देश अन्य ठाउँमा जाओस् भन्ने यहाँहरूमा म आग्रह पनि गर्न चाहन्छु। हाम्रा सबै यहाँ कराटे गुरुहरू हुन्छ, हाम्रो भद्र भाइ पनि प्रशिक्षक कराटे गुरु हुनुहुन्छ, भिकम सर हुनुहुन्छ। यस्तो यस्तोको टिम बनाएर यो क्षेत्रमा एउटा नमुना खेलाडी चाहिँ एकदम नमुना योग्य छन्, एकदम अनुशासित छन्, सभ्य छन् भन्ने हामीले एउटा नमुना त्यस प्रस्तुत गरौँ, गरी पनि सक्नुभएको छ। यसपालि पनि त्यही हिसाबले हामी अगाडि बढौँ भन्ने यहाँहरूलाई चाहिँ म छोटो सल्लाह सुझाव चाहिँ दिन चाहन्छु। धन्यवाद।
अन्तर्क्रियामा हाम्रो विशिष्ट अतिथि पञ्चायन सामुदायिक वनका अध्यक्ष प्रेमकुमार मगरज्यूले एकदमै राम्रो प्रश्न गर्नुभएको छ। यस तेस्रो पञ्चायन गोल्ड कप 2082 मा भएका आम्दानी, साथसाथै भएका खर्चहरू यस तेस्रो पञ्चायन गोल्ड कपको समापन को केही हप्ताभित्र हामीले त्यो आर्थिक प्रतिवेदन, खर्च विवरण यसरी नै हामीले सार्वजनिक गर्नेछौँ भनी यस पञ्चायन क्लबको तर्फबाट प्रतिबद्धता जनाउँदछु। यसै पूर्व क्लब अध्यक्ष श्री आदरणीय दिपेन्द्र विष्टज्यूले पनि एकदमै राम्रो एउटा प्रश्न गर्नुभएको छ। यस विषयमा लगभग आज प्रेस मिट गरेर यति गतेदेखि गर्ने भनेर हामीले सार्वजनिक गऱ्यौँ। लगभग पत्रहरू सबै, सुरक्षा सम्बन्धीका पत्रहरू सबै रेडी छन्। जब यो पत्रकार सम्मेलन सकिन्छ, त्यस पछाडिदेखि चाहिँ हामीले पत्र लगेर पुऱ्याएर इलाका प्रहरी कार्यालय पकली, सशस्त्र प्रहरी बल पकलीमा हामीले बुझाउने भनी लगभग पत्र रेडी गरिसकेको छ। सबैजना मिलेर खेल सुरक्षा, व्यवस्थापन, हर कुरामा आफआफ्नो जिम्मेवारी वहन गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। यति भन्दै लगभग कुनै अन्तर्क्रिया रहेको रहेनछ। यो एउटा महोत्सव हामी सबै मिली सफल पारौँ। जय फुटबल, जय पञ्चायन क्लब। साथसाथै तेस्रो पञ्चायन गोल्ड कपको फाइनलको दिन, जस्तो अहिले हामीले 9 दिन मात्रै हुनेछ खेल, एक दिन ग्याप हुने छैन। 13 देखि 21 हुनेछ, लगत्तै सेकेन्ड सेमी फाइनल लगत्तै फाइनल हुनेछ। त्यो फाइनलको दिन 11 बजे लगभग हामीले महिला फ्रेन्डली म्याच राखेको छौँ। त्यसको लागि पनि मैले यही प्रेस मिटमा जानकारी गराएँ। साथै तेस्रो पञ्चायन गोल्ड कप 2082 को यस चैत्र 8 गते प्रेस मिट यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।